ओसारेर ल्याएका मान्छेहरू पनि प्रधानमन्त्री बोल्न थालेपछि जुरुक्कै उठेर घरतिर लाग्छन्। एकातिर, अर्कोतिर एकजना नेतालाई झुटो आरोपमा अदालतमा धरौटी बुझाउनु पर्ने हुँदा नडराउ रवि दाई, पूर्जा हाम्रो हातमा छ भनेर जग्गाको लाल पूर्जा लिएर सडकमा आए जनता।
कटुवाल कराउने पुस्ताहरूले आज पनि राजनीति गरिरहेका छन्। राजनीति कस्तो पार्टीको पछि लाग्नुपर्छ, कस्तो अभियानको पछि लाग्नुपर्छ भनेर पुस्ताले बुझेको छैन भन्ने उनीहरूलाई भ्रम थियो। तर मङ्सिरको चुनावपछि त्यो भ्रम चिरियो र उनीहरू आत्तिन थाले। त्यसको फलस्वरूप आज पार्टी सभापतिले पूर्वपक्षको थुनामा बसेर आफ्नो दिन काटिरहनु पर्ने अवस्था छ। यो धेरै दिन जाँदैन साथी हो, यसमा आत्तिनु पर्दैन। हामी जब जब यो पार्टीलाई बलियो बनाएर जब जब जनताको साथमा गएर रासोपा किन जन्मियो, रासोपामा किन लाग्नुपर्ने हो।
आजसम्म 33 वर्षसम्म जसले सरकार चलायो, जसले सत्ता चलायो, जसले जनतामा आश्वासन, झुटा आश्वासन बाँड्यो, तिनीहरू सही भएनन्, तिनीहरू गलत निस्किए। तिनीहरूले सही तरिकाले न सरकार चलाए, न जनताका सपनामा काम गरे, न आफ्नै बाचामा काम गरे, उनीहरूले राखेका आफ्ना बाचामा। त्यसैले तिनीहरू गलत हुन्। अब सही मान्छे आउनु पर्यो, अब सही दल आउनु पर्यो र उनीहरूलाई रिप्लेस गर्नु पर्यो। सत्ता तिमीहरूले चलाएर भएन, अब सत्ता हामी चलाउँछौँ भनेर राष्ट्र स्वतन्त्र पार्टी आएको हो। राजनैतिक दलको रूपमा राष्ट्र स्वतन्त्र पार्टी अर्को एउटा दल बन्नलाई मात्र आएको होइन, सरकार चलाउने बल बन्न आएको हो।
सबै आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, आदरणीय अग्रजहरूमा एकमुष्ट जय देश, जय घन्टी, नमस्कार। मैले आज धेरै कुराहरू राख्नुपर्ने छैन। एउटा समस्या चाहिँ छ, रमेश प्रसाई हुनुको एउटा समस्या के छ भने धेरै बोलियो भने पनि गाली खाने डर हुन्छ, बोल्दै बोलेन भने पनि गाली खाने डर हुन्छ। तर म अत्यन्तै संक्षिप्तमा, किनभने आजका हाम्रा प्रमुख अतिथि पार्टीका कार्यवाहक सभापतिको समय असाध्यै मूल्यवान छ, उहाँको व्यस्त समयलाई ध्यानमा राखेर म असाध्यै संक्षिप्त रूपमा सिद्ध्याउने प्रयत्न गर्छु। कुरा नम्बर 1, अहिले के भइरहेको छ, वास्तवमा भइरहेको के छ? लौ न, रासोपा त अब खस्किँदै गयो नि, सकिँदै गयो नि, सिद्धिँदैछ नि रासोपा, पहिलाको जस्तो छैन नि भन्ने हल्ला एकाथरी लाल बुजक्कडहरूले समाजमा फैलाइरहेका छन्। हामीलाई कन्फ्युजन नहोस् भन्नका लागि अहिले खासमा के भइरहेको छ भन्ने कुराका दुई तीनवटा दृष्टान्त म तपाईँलाई दिन्छु। एकातिर प्रधानमन्त्री रङ्गशालामा प्रतियोगिताको उद्घाटन गर्न जाँदा फलानो डटडट देश छोड भन्ने नारा लाग्छ। त्यो शब्द म प्रयोग गर्दिनँ, जस्तो भए पनि मेरो प्रधानमन्त्री त हो नि त। फलानो डटडट देश छोड भन्ने नारा लाग्छ। एकातिर प्रधानमन्त्री कार्यक्रममा जाँदा भाडामा जिल्लाभरिबाट प्रदेशभरिबाट मान्छेहरू ओसारेर ल्याउनुपर्छ। ओसारेर ल्याएका मान्छेहरू पनि प्रधानमन्त्री बोल्न थालेपछि जुरुक्कै उठेर घरतिर लाग्छन्। एकातिर, अर्कोतिर एकजना नेतालाई झुटो आरोपमा अदालतमा धरौटी बुझाउनु पर्ने हुँदा नडराउ रवि दाई, पूर्जा हाम्रो हातमा छ भनेर जग्गाको लाल पूर्जा लिएर सडकमा आए जनता। अनि के भइरहेको छ? हामी उकालो जाँदैछौँ कि ओह्रालो जाँदैछौँ? हिजोसम्म हामी गुनासो गर्थ्यौँ नि, शिक्षकहरूको राजनीतिकरण भयो, कर्मचारीहरूको राजनीतिकरण भयो, यसका विरुद्ध हामी लड्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान हो यो, शिक्षकहरूको कर्मचारीहरूको राजनीतिकरणको अन्त्य गर्ने। शिक्षक काङ्ग्रेस र एमालेको हुन पाइन्छ भनेर हामी भन्थ्यौँ। काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकार छ यति बेला, जसले शिक्षक सङ्घ र शिक्षक सङ्गठन खडा गरेका छन्। तर तिनै शिक्षकहरूको आन्दोलनमा अस्ति नारा के लाग्यो थाहा छ? तिनै शिक्षकहरूको आन्दोलनमा अस्ति नारा लाग्यो, सारङ्गी रेटौँला 84मा भेटौँला। अनि 84 हामीले भनिरहनु पर्छ र अहिले समाजको प्रबुद्ध वर्गले भनिरहेको छ, जन जनले भनिरहेको छ अहिले मिसन 84, सारङ्गी रेटौँला 84मा भेटौँला। अनि हामी खस्किँदैछौँ कि उकालो चढ्दैछौँ साथीहरू? सदस्यता नवीकरण नभएर बिजोग छ। एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो केन्द्रीय समितिको बैठकमा भनेछन्, कोशी प्रदेशका राम्रा जति एमालेका पुराना नेताहरू धमाधम रासोपामा जान थाले। शङ्कर पोखरेल जस्तालाई निन्द्रा लागिरहेको छैन यति बेला सदस्यता नवीकरण नभएर। 30औं वर्ष पुरा भएको पार्टी, अहिले सत्ता हाँकिरहेको पार्टी, उनीहरूलाई सदस्यता नवीकरण नभएर निन्द्रा लागिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 3 वर्ष हुँदैछ यो असारमा 1,30,000 सक्रिय सदस्य पुर्यायौँ हामीले, 1,30,000।
अनि हामी खस्किँदैछौँ कि उकालो चढ्दैछौँ? तिमीहरूको पार्टी हुन्छ यस्तो पार्टी, के हो घन्टी भनेको?
यही भनेका होइनन् तपाईँहरूलाई पहिला गाउँ गाउँमा जाँदा। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको
एउटा जिल्ला सभापतिलाई स्पष्टीकरण सोधेको समाचार
कान्तिपुरमा छापिन्छ, हेडलाइन बनेर छापिन्छ, जताततै चर्चा रासोपाको। अनि हामी खस्किँदैछौँ कि उकालो चढ्दैछौँ? मिसन 84 कतातिर जाँदैछ? यो बुझ्नका लागि यी तथ्यहरू काफी छैनन् र यसमा विवादै छैन। रबि लामिछानेमाथि आज अन्याय भइरहेको छ भन्ने कुरा मैले भनिरहनु पर्दैन। नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले भन्नुभयो, पुरञ्जन आचार्यले भन्नुभयो, शेखर कोइरालाले, गान्धी पण्डितले,
उहाँहरू थोडी राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो र।
समाजको प्रबुद्ध वर्गले यो अन्याय देखिरहेको छ। तर यो अन्याय आखिर भइ चाहिँ किन रहेको छ त? यो कुरोको चुरो जतिपल्ट प्रश्न सोधे पनि यसको एउटै उत्तर के हो भने हामीमाथि आज उत्पीडन यस कारण भइरहेको छ, राजनीतिक प्रतिशोध यस कारण भइरहेको छ, किनकि तपाईँको र मेरो नेताले इमान झुकाउन जानेन, बाँडेर खान मानेन, त्यस कारणले आज हामीमाथि यो राजनीतिक प्रतिशोध भइरहेको छ।
यसो भन्दा फेरि तर्क देला नि तपाईँलाई, अनि बालकृष्ण खाँड पनि त गयो नि, कृष्णबहादुर महरा पनि त गयो नि। त्यो चाहिँ कहिलेकाहीँ महाराज महारानीहरू चोखिनु पर्यो भने पालेका खसी काटी बक्सिन्छ।
तर नेपालमा प्रजातन्त्र 2046 सालमा बहाल भएदेखि आजसम्म कुनै पार्टीको शीर्ष नेतामाथि 30-35 वर्षदेखि यतिका भ्रष्टाचारका काण्डहरू भइरहँदाखेरि छानबिन पनि भएको छैन, अनुसन्धान पनि भएको छैन। हाम्रो नेताले आफ्नो इमानसँग सम्झौता गर्न नमानेका कारणले आज यो उत्पीडन भइरहेको छ। यो मैले कैयौँपल्ट दोहोऱ्याइसकेँ। तर अब हामीले आफूलाई छातीमा हात राखेर प्रश्न सोध्ने समय आइरहेको छ साथीहरू। इतिहासले पनि हामीलाई यो प्रश्न गर्नेछ। यो प्रश्न हामीले अहिले नै आफूलाई सोध्नु पर्नेछ। हाम्रो नेताले इमान झुकाउन नमानेर, बाँडेर खान नमानेर, प्रधानमन्त्री किस्तीमा राखेर, प्लेटमा राखेर प्रधानमन्त्रीको पद दिँदा त्यो प्लेटलाई लत्याएर जेल जान मन्जुर गरेको हो हाम्रो नेताले। तर हामी के गर्दैछौँ? हामी चाहिँ गर्दैछौँ के? तपाईँ र म के गर्दैछौँ यति बेला? हाम्रो नेताले दिएका ती त्यागहरू, ती कुर्बानीहरूको मूल्यमा आज तपाईँ र म चाहिँ के गरिरहेका छौँ? यो अभियानलाई गाउँ गाउँसम्म, घर घरसम्म, जन जनसम्म र मन मनसम्म पुर्याउन तपाईँ र मैले यति बेला आफ्नो बेस्ट एफर्ट लगाइरहेका छौँ कि छैनौँ? तपाईँ र मैले यति बेला आफ्नो साम दाम र ऊर्जा, सारा ऊर्जा यो महान अभियानका लागि, यो पवित्र मिसनका लागि खर्च गरिरहेका छौँ कि छैनौँ? हाम्रो नेताले त गरेको कुर्बानी मैले अघि नै भने, यो कैयौँपल्ट दोहोरिसकेको छ। केही बिग्रेको छैन साथीहरू, केही बिग्रेको छैन। परिवर्तन भन्दैछौँ नि हामी, राष्ट्र परिवर्तन भन्दैछौँ। जो होइन राष्ट्र परिवर्तन।
कहिलेकाहीँ साथीहरू मलाई प्रश्न गर्नुहुन्छ, किन यति साह्रो पेलेको होला नि यो ओली सरकारले, किन यति अति गरेको होला?
अनि तपाईँ के अपेक्षा गर्नुहुन्छ त? वाइड बडी काण्ड, यति काण्ड, ओमिनी काण्ड, गोकुल बास्कोटाको सेक्युरिटी प्रेस काण्डलाई काँध थाप्ने, अस्पताल नभएका ठाउँमा भ्यू टावरहरू बनाएर करोडौँ करोडौँ कमिसन कुम्ल्याउने केपी ओली के घन्टी घरको रिबन काट्न आउँथे त? त्यो अपेक्षा गर्छौँ हामी। परिवर्तन कहिल्यै पनि कातरहरूबाट भएको छैन साथीहरू, कातरहरूबाट भएको छैन परिवर्तन। हामीलाई भन्न सजिलो छ, तर परिवर्तन भन्ने कुरा जोक होइन। त्यसले कुर्बानी माग्छ, त्यसले आहुति माग्छ, त्यसले त्याग माग्छ। प्लेटमा सिङ्गडा खाँदाखेरि चटनी आए जस्तो आउँदैन परिवर्तन, समोसासँग अचार पाए जस्तो फ्रीमा पाइँदैन परिवर्तन। त्यो परिवर्तनका लागि उत्सर्ग त गर्नै पर्छ, त्याग त गर्नै पर्छ। त्यो त्याग यति बेला हाम्रो पार्टी सभापतिले गरिरहनु भएको छ। तर त्यही त्याग हामीले आफ्नो पार्टी जीवनमा र समाजका लागि गरिरहेका छौँ कि छैनौँ? उहाँको त्यो त्यागको चरित्रलाई हामीले आत्मसात गरिरहेका छौँ कि छैनौँ भन्ने चाहिँ यति बेला प्रश्न हामीले आफूले आफूलाई सोध्नु पर्नेछ। झापा क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट विश्वप्रकाश शर्मासँग प्रत्यक्ष चुनाव लड्ने इच्छा छ मेरो। झापा क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष चुनाव लड्ने इच्छा छ मेरो। तर पार्टीको विधानले यदि रमेश प्रसाईभन्दा योग्य अर्को उम्मेद्वार झापा क्षेत्र नम्बर 1 मा ठहर्याउँछ भने फलानो जिन्दाबाद भन्ने लाइनमा सबभन्दा अगाडि रमेश प्रसाई नै हुन्छ। यो म तपाईँलाई साक्षी राखेर वचन दिन चाहन्छु। तर तपाईँ हामी मध्ये कतिजना त्यसो गर्न तयार छौँ? यदि हामी आफूभन्दा योग्य मान्छेको लागि ठाउँ खाली गर्न तयार छौँ भने हामी सही पार्टीमा आएका छौँ साथीहरू। तर त्यसो गर्न तयार छैनौँ भने हामी काङ्ग्रेस एमालेमै ठिक थियौँ सायद, अथवा कुनै पार्टीमा नआउँदा ठिक थियौँ। मलाई एकजना साथीले रासोपाको एकचोटिको बैठकमा भन्नुभयो,
डे वानदेखि पार्टी बनाउने हामी, मरुभूमिमा फुल फुलाउने हामी, अनि फुल खान आउने अर्को।
अनि मैले भने आफैले मात्रै।